पहिलो फिल्मले 17 करोड कमायो, त्यसको सिक्वेल 7 करोड पनि कमाउन सकेन। आखिर कहाँ चुक्यो दयाहाङ र मिरुनाको जारी 2? आखिर कहाँ चुके उपेन्द्र सुब्बा? किन अपेक्षित चल्न सकेन त जारी 2? दर्शकबिन, फिल्म जारीले नेपाली बक्स अफिसबाट 17 करोड रुपैयाँ भन्दा माथि ग्रस कलेक्सन गरेको थियो, तर यसको सिक्वेल जारी 2ले 7 करोडको आँकडा छुवाउन पनि कठिन हुने देखिएको छ। जारी जस्तै सफल हुन्छ कि भन्ने विश्वास सबैमा थियो, तर फिल्मले समीक्षा मात्रै नराम्रो पाएन, व्यापार पनि कमजोर नै रह्यो। आखिर किन अपेक्षित चलेन त जारी 2? यो पारिवारिक फिल्ममा एक्कासी प्रवेश गरेको माओवादी द्वन्द्वको कथा फिल्म अपेक्षित चल्न नसक्नुको पहिलो कारण हुन सक्छ। माओवादी द्वन्द्वको कथाले फिल्मको लय बिगारेको कतिपयले विश्लेषण गरेका छन्। पारिवारिक नोकझोकमा देखिने फिल्मका मुख्य कलाकार दयाहाङ राई र मिरुना मगरलाई नै माओवादी द्वन्द्वको उल्झनमा फसाएको दर्शकलाई मन नपरेको हुन सक्छ। फिल्ममा अभिनेत्री ऋचा शर्मा जो माओवादीको स्थानीय कमान्डर हुन्छन्, उनलाई पावरफुल रूपमा प्रस्तुत नगरिनु पनि यो फिल्म अपेक्षित नचल्नुको अर्को कारण हुन सक्छ। उनलाई प्रवेशको चरणमा जसरी सशक्त रूपमा प्रस्तुत गरिएको हुन्छ, उनको अन्त्य पनि त्यति नै कमजोर हुँदा यसमा दर्शक कन्भिन्स हुन नसकेको विश्लेषण गर्न सकिन्छ। लामो समय माओवादीले बन्दी बनाएर आफैसँग हिँडाएका पात्र दयाहाङ राई त्यति सहजै घरमा गएर बस्ने वातावरण बन्थ्यो कि बन्दैन थियो, यसमा पनि फिल्मले दर्शकलाई विश्वास दिलाउन नसकेको विश्लेषण गर्न सकिन्छ। फिल्मले राम्रो वर्ड अफ माउथ पाउन नसकेपछि निर्देशकले डाइरेक्टर्स कट भनेर 14 मिनेट थपेर सिनेमा 4 दिनपछि हलमा ल्याए। 15 मिनेट थपेपछि फिल्म हेर्नेहरूले राम्रो भने, तर समयसम्म दर्शकमा नकारात्मक सन्देश गइसकेको थियो। फिल्म पहिलो सिक्वेल जस्तो राम्रो नरहेको भनेर फैलिसकेको थियो। 14 मिनेट थपेर आउँदासम्म दर्शकमा फिल्म राम्रो छैन भन्ने सन्देश गइसकेको थियो। 14 मिनेट थपेर ल्याएपछि फिल्म राम्रो नभएर पब्लिसिटी स्टन्ट गरेको होला भन्ने बुझाइ दर्शकमा रहेको हुन सक्छ। यसले डाइरेक्टर्स कट राम्रो भए पनि त्यति बेलासम्म ढिलो भइसकेको थियो। यो फिल्मका निर्माता रामबाबु गुरुङ पनि हुन्, तर उनी यो फिल्मको पब्लिसिटीमा हिँडेको खासै देख्न पाइन्न। रामबाबु मात्रै होइन, यसका कलाकारले पनि विभिन्न कारणले पब्लिसिटीमा पर्याप्त समय दिन नसकेको देखियो। यिनै कारणले जारी 2ले तुलनात्मक रूपमा कमजोर व्यापार गर्यो भनेर विश्लेषण गर्न सकिन्छ। तपाईलाई चाहिँ जारी 2 किन अपेक्षित चलेन भन्ने लाग्छ? आफूलाई लागेको कुरा प्रतिक्रिया दिन सक्नुहुन्छ है।